हेलो नमस्ते सेवारो, यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। अनि म चाहिँ यहाँनिर रेडी भएर कहाँ जानु आँटेको भने नि, आज चाहिँ शुक्रबार पनि हो अनि हटिया पनि हो नि त। यहाँ हाम्रोमा चाहिँ शुक्रबार र मङ्गलबार जहिले हटिया लाग्छ। अनि त्यही भएर म चाहिँ हटिया नि जानु आँटेको। अनि त्यहाँ पर ब्याङ्कमा नि एकछिन जानुपर्ने काम छ, किनभने यहाँ हाम्रो चामल सिद्धिरहेछ, रासन पानी पनि ल्याउनु पऱ्यो सकेपछि त। त्यही भएर म चाहिँ बजार जानु आँटेको साथीहरू। अनि के भन्छ, त्यता त्यतै बजार गएर ब्याङ्कबाट पैसा निकालेर बचत नि गर्नुपर्ने छ आज। अनि त्यही हो, मेरो भिडियोहरू चाहिँ यस्तै हुन्छ। म चाहिँ घरमै यता त्यता गरेर गरेको भिडियो बनाएर लाउने गर्छु। सो मेरो भिडियोलाई चाहिँ अल्छी नमानिकन हेरिदिनु होला। यस्तै भए पनि अब के गर्नु साथीहरू, अरू त के बनाउनु, म चाहिँ घरमै यसरी यता त्यता गरेको, बजार गएँ भने बजार, घरमा बस्यो भने घरकै भिडियो बनाउने गर्छु। अनि सबैजनाले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। ल म चाहिँ सबै रेडी भइसकेँ कि यहाँ अब झोलाहरू रेडी पार्नुपर्ने छ अनि बचत खाताहरू रेडी पार्नुपर्ने छ। सो मेरो भिडियोलाई हेर्दै गर्नु होला साथीहरू। यो कुर्ता लाएर जान, हिजो अस्ति यो कुर्ता कहिले हो, दसैँभन्दा अलिकति अगाडि किनेको होला, छोटो न छोटो भइसकेको छ, कसरी बुझ्दै। यहाँभित्र बचत लुकै बचतको खाताहरू चाहिँ लुकाइरहेको छु कि। यो चाहिँ हामी तिनजनाको, यो पनि लानुपर्ने छ नि। ए मैले आज त यहाँ तयार पारेको रहेछु फोटोकपी पनि। विवेक चारो दे लु, अब त बेला भयो होला। यो चाबी झर्छ होला हौ, अस्ति नि यहाँदेखि मेरो टप नयाँ टप हराएर नि। स्वेटर चाहिँ लाउँछु ल, किनभने जाडो जाडो छ आज। यो मेरो झोला नि अहिलेदेखि गएन चेत्तिनु आँटिसक्यो। आज एउटा ऊ पनि किन्नुपर्छ होला, ब्याग पनि। विवेक त उता जाने कि नजाने, गइस् भने ढोकाहरू राम्रो लाएर जाने। सुनिस्, बोलाउँछ होला नि त। ल यो स्वेटर लाउँदा त झन् मेरो कुर्ता त छोटो न छोटो देखिँदो रहेछ। हिजो अस्ति दसैँमा किनेको कति साह्रो यो छोटो भइहालेको। के के पो बजारमा लानुपर्ने थियो भरे म त बिर्सिन्छु। कस्तो यस्तो यो मेरो कपाल चाहिँ अगाडि निस्किन्छ नि। ल म चाहिँ लाग्दैको अब। ल साथीहरू म चाहिँ बजार लाग्दैको ल अब।
यहाँनिर चाहिँ साथीहरू यो बजारमा पुरा यो जेन्जीको के भन्छ र्याली प्रोग्रामहरू हुँदै रहेछ। अनि म नि त्यता हटिया जानलाई बजार गएको थिएँ नि त, अनि त्यही भएर यहाँनिर चाहिँ त्यो जेन्जीहरूको प्रोग्राम के के थुप्रै नाटकहरू अरू कार्यक्रमहरू पनि थुप्रै थियो। अनि मलाई नि यहाँनिर चाहिँ दिदीहरूले जाऊँ भनिराख्नु भएको थियो, तर म चाहिँ जानु नभ्याउने भएर, नभ्याउने भन्दा पनि जानु त त्यतैतिर बजार गएको थिएँ, तर पनि यो र्यालीमा चाहिँ म चाहिँ हिँड्नु पाइनँ। उता म चाहिँ हटिया जानुपर्ने थियो, अनि त्यही भएर मैले चाहिँ यहाँनिर उता ठिकै त्यहाँ बजार जाँदा जाँदै देखेँ प्रोग्राम हुँदै रहेछ। अनि मैले चाहिँ यो थोरै भिडियोहरू बनाएको थिएँ। अनि यहाँ उता चाहिँ पुरा गीतहरू बजिरहेको थियो नि त, अनि त्यो गीत बज्दै थियो र मैले चाहिँ यहाँनिर थोरै मेरो भोइस कभर गरेको साथीहरू। अनि म चाहिँ उता हटिया जानु हतार हतार थियो, अनि त्यही भएर म चाहिँ हटिया जानु हतारले एकछिन हेरेँ ओरेँ। अनि नाटकहरू पनि थियो थुप्रै, तर मैले त्यो नाटकहरू चाहिँ हेरिनँ। अनि भरे म चाहिँ उता हटिया जानुपर्ने थियो र म चाहिँ उता हटिया गइहालेँ। अनि थोरै भिडियो बनाएको थिएँ, अनि त्यही भएर यो भिडियो पनि थोरै मैले चाहिँ राखेको। अब चाहिँ मेरो भिडियो कन्टिन्यू छ। लु हाम्रो हटिया चाहिँ ए म त यता
हजुर, आमालाई 250मा दिएको, 300मा बेच्नुपर्ने हो हुन चाहिँ।
त्यो सुरुवालहरू 250। यहाँ जाडोको सुरुवाल किन्नु भयो त।
ल हेर,
कसरी हो यिनीहरू? यो सेटै हो?
सेटै हो।
कति हो?
यसको 950को, यहाँ 750को छ।
यो खोलेर हेर्दा हुन्छ?
यो चाहिने आज किन?
मलाई ठिक हुँदैन होला है, तर यी यति सानो छ अनि म ठुलो न ठुलो छु।
मजाले हुन्छ, मजाले। कता सानो छ हेर्नु त, यो सानो छ, यसलाई सानो भनिन्छ।
ल साथी, म चाहिँ टुँडिखेलमा सब्जी किनेर यहाँ छ्यामाको पनि आइपुगिसकेँ। अब यहाँदेखि छ्यामाकोदेखि नि अलिअलि सामान लानुपर्ने छ। अनि जाडोमा लाउने सुरुवाल पनि अघि टुँडिखेलमा हेरेको, फेरि मलाई ठिक नहुने मात्रै थियो। अनि यहाँ परतिर पसलदेखि लानु पऱ्यो एक दुईवटा जति भनेर अब त्यहाँ पसलमा जानुपर्ने छ। अनि यहाँ पर बिच बजारमा चाहिँ के भन्छ जेनजीको के पो र्याली थियो। अनि त्यहाँनिर मलाई नि दिदीहरूले बोलाउनु भएको थियो। एकछिन म चाहिँ हिँडिनँ, एकछिन हेरेँ मात्रै। अनि त्यत्तिकै उता टुँडिखेलतिर जानुपर्ने थियो र सुरुमा बचतमा गएँ। अनि बचत गरेर टुँडिखेलमा सब्जी किनेर आएको म चाहिँ। अब यहाँ परतिर फेरि एकछिन पसलमा जानु छ। हजुर
तिमीले ल्यायौ हो?
अँ नि, ए म त बिर्सेँ पो।
मासु ल्याएको छ नि साग। उता आउँदैछु नानी।
अघि बिहान हामीले त खायौँ साग सलाद।
मासु खायौ? हामी त धेरै दिनमा त्यो ब्रोकाउली ल्याएको थियो र साह्रै खाउँ लागेको र बिहान खाइहाल्यौँ पकाएर।
लु यहाँ चाहिँ आज हामी चाउमिन खाँदैछौँ।
यहाँ चाहिँ चिसो खनाउँदैछु। त त्यसरी खना, म अर्कोतिरबाट खनाइदिन्छु।
यता हेर मदिना
त्यो मेरो खाऊ मोमो।
यो चाहिँ मेरो,
यहाँ पनि निकाल।
निकालेँ।
ल
यो छ्यामाको
उता मदिना सिसको
अघि भयो मदिना सिसको।
भ्लग
खाजा खाने के भन्नु बोल्नै आउँदैन।
खाजा खाने।
खाजा खाने
यताबाट बनाइदिन्छु।
खानुहुन्छ भने के हो यहाँनिर बिच बजार के हो?
तपाईँहरू पनि आउनु होला, मेरो चाहिँ फेरि फाल्टै किराना पसल छ भन्नु न।
लु यहाँ हुन्छ। छ्यामाकोदेखि चाहिँ मैले यति सामान लगेँ। यहाँ हुनुहुन्छ हाम्रो सौनियामै।
अनुहार झक्रक्क परेको छ।
यहाँ सबै हालिसकेको छ। अब चामलमा पनि जानुपर्ने छ।
चामल पनि सिद्धेको छ।
अस्ति 10 म घर लागेको यहाँ पोका पोकी बोकेर अब भरे एकैताल उता घरमा पुगेर भेट्छु, किनभने मेरो मोबाइल स्विच अफ हुन आँट्यो, चार्जै छैन रहेछ।
कति सानो बोलेको
मेरो बोली नै यति सानो छ नि।
भाइ, सानो 5 को कि 20 को?
ला यो झोला पनि चुटिन्छ होला। 5 रुपियाँ ल्याएको छौ।
धन्न झोला एउटा लगिदियो, गेडी सेडी तन्केर घर पुग्दाखेरि कस्तो हुन्छ।
ला सबिनालाई के लग्ने होइन।
हेलो गाइज, हामी चाहिँ अब छुट्टिनु लागेको। अनुहार यत्रो आयो।
ल साथी म चाहिँ पर बजार गएर पनि आइसकेँ। म चाहिँ जहिले छ्यामाकोमा बस्छु बस्छु कि, अनि त्यत्तिकै त्यहीँनिर छ्यामासँग गफ गर्दै बस्छु, अल्मलिहाल्छु। म चाहिँ घर आएर लुगा नि फेरिसकेँ, यस्तो जाडो भयो नि त्यहाँनिर। अनि यहाँनिर लुगा फेरेर यो जम्पर लगाएको, लास्टै जाडो भएर। अनि के भन्छ, आज चाहिँ मैले अलिअलि पैसा पनि झिकेको थिएँ नि त। अनि म चाहिँ ला कहाँ पो गयो, जहिले म चाहिँ अलिअलि पैसा हुँदा चाहिँ खुत्रुकेमा लाउने गर्छु, बचत गर्छु अलिअलि होइन। अनि खुत्रुकेमा नै अलिअलि लाउँछु, त्यो नयाँ नयाँ पैसा हुँदा। यो चाहिँ अब मेरो यो पैसा चाहिँ मेरो खुत्रुकेमा जान्छ। यो चाहिँ मेरो, यो खुत्रुके चाहिँ मेरो हो, लगाइसकेँ। अनि यो 50 यो चाहिँ मेरो छोराकोमा हालिदिनुको लागि क्या। मेरो खुत्रुके देखेर त्यसले नि खुत्रुके किन्छु कि किन्छु भनेर यो पनि लगाइदिन्छु। अनि यसो अलिअलि पैसा हुँदाखेरि सेभिङ गरेको नि यहाँनिर लगाइरहेको भने अब पछि एकैताल यो फोर्दाखेरि भित्रै निकालिन्छ नि त। अनि त्यही भएर यो चाहिँ मेरो छोराको, यो चाहिँ यो मेरो, यो चाहिँ मेरो छोराको। अनि त्यही हो त। यहाँनिर चाहिँ यो मेरो छोराको के भन्छ खाजा मात्रै ल्याउनु पर्छ। यो चाहिँ अस्तिदेखि धुप सकिरहेछ, फेरि मेरो पूजा गर्ने धुप, अनि त्यही भएर यो एउटा धुप चाहिँ मेरो भयो। आज चिनी, यो चाहिँ यो मेरो छोराको लागि टिफिन। बेला बेला म चाहिँ प्रायः जस्तो घरैबाट ल्याइदिन्छु जहिले। अब यो जाडो महिनाभर चाहिँ उता क्यान्टिनमै खान लाउँछु होला, किनभने अब यहाँदेखि ल्याइदिएको त सेलाइहाल्छ के केहरू। यो भुजाहरू के केहरू लाउँदा चाहिँ सेलाउँदैन, अब भात भुटेकोहरू लाउँदाखेरि त सेलाउँछ नि। त्यही भएर अब यो जाडो महिनाभर चाहिँ उतै खान लाउँछु होला जस्तो लाग्दैछ। यही के भन्छ यो पास्ता अब यिनीहरूलाई थन्को लाउनु पर्ने छ साथीहरू। ल साथीहरू, यहाँ चाहिँ सुँगुरको मासु पाक्दैछ कि सुँगुरको भित्रास र यो। अनि यो त यत्तिकै छोड्दा त अनि पाक्दैन होला त। यो चाहिँ अब भाइले भित्रास हालेको खाँदैन कि, यसलाई फाल्टै पकाइदिनु पर्ने छ। यहाँ हामी त मुखै चारजना छौँ, मुखै नमिल्ने मात्रै छौँ।
अब यो मासु चाहिँ फेरि भाइलाई पकाइदिनु पर्नेछ। त्यसले भित्रास, सुँगुरको भित्रास हालेको, त्यसले मासु नै खाँदैन, रक्ती हालेको, अनि त्यही भएर यसलाई चाहिँ त्यो बाहिरको के भन्छ, बाहिरको मासु मात्रै पकाइदिनु पर्ने फेरि। ल साथीहरू, यहाँ चाहिँ भाइलाई मैले तरकारी पकाइदिएको नि पाकेछ। हल्का ग्रेभी लगाइदिएको त निकै धेरै भएछ, अलिअलि मात्रै ल्याइदिनु भनेको त धेरै पो पसेछ। अब धनियाँ लगाइदिन्छु यसलाई चाहिँ। यसले चाहिँ भित्रास खाँदैन कि सुँगुरको, कति लामो पो भएछ एउटा त, त्यही भएर यसलाई चाहिँ फाल्टै पकाइदिएको मैले। यसले मासु खाएर हिँडिरहेको। यहाँ भात चाहिँ अघि पाकिसकेको छ। यो चाहिँ भर्खर गोल खेल्नु गएर आएर यहाँ कस्तो पकाएछु ल टेस्ट गरी हेर त।
ग्रेभी ग्रेभी टाइपको रहेछ, मिठै छ होला।
टेस्ट गरी हेर्न एकदम। यहाँ नि भ्लगमा नि भन्दै त मैले कस्तो पकाउँदो रहेछु। साँच्ची भन्न यता हेरेर।
लभली लभली, मिठो।
100मा
100मा 60
16।
60 60।
यहाँ चाहिँ दुईजनाले खाँदैछन्। हाम्रो आमा चाहिँ अहिले हुनुहुन्न, बाहिर जानुभएको छ। अब म पनि भात खान्छु। रस हालेर खाना सबिन के गरेको त्यस्तो।
यहाँ अब खुनको रहेछ नि त। बेको होला हो।
ल साथीहरू, म पनि अब भात खाएँ ल। पानी कति खान्छ लु है साथीहरू, मैले पनि भात खाएँ। खोर्सानी नि एउटा खानु पर्यो भनेको। अघि पर चाउमिन खाँदा पनि यस्तो पिरो थियो नि।
एक्लै एक्लै।
अनि के हिजो के भने सबिन कसलाई साथी ल्याउनु त। अघि चाहिँ पर बजारमा चाहिँ हाम्रो दुईजना चाहिँ तुम्माको छोरीहरू पनि आएको थियो। अनि छ्यामा हामी भएर चाउमिन खाएको थियौँ।
तुम्माको छोरी को हो नेपाली?
मदिना र तान्छु जा है लु विवेक,
पानी दिनु न।
कस्तो पिरो भयो आमामा।
नदिने हो मामा मलाई पानी।
आफै हालेर म त दिनु।
ला सबिन फल मासु
दिनु दिनु एउटा।
थापिदिए त त्यसको थाल विवेक।
आफै आइहाल्छ नि, लुकुन कुन म त गरेर जान्छ।
यहाँ छ।
जिरो त छैन नि।
अब सँगै गरौँ न, किन
म त गरेर जान्छु।
हालिदिनु न दिनु मामा पानी।
पानी हालिदिनु पर्ने। ओइ
चिसो पनि हाल्नु हाल्नु।
नखा भाइ चिसो एकदम हुन्छ।
अघि बिहान नि मासु खाइयो, अहिले बेलुका पनि।
ओइ ल हात तेरिका कस्तो अन्जानमा हौ, अन्जानमा
मम्मी मामाले दिनु भातमा पानी हाल्दैन।
ओए
अन्जानमा हौ कति यहाँ आएर कति भोलि छ यहाँ बखेर
अँ हेरी हेरी हाल्नुहुन्छ कि।
यहाँ भिडियोमा सबै उ भयो कि
भरे यसो हाल्नु खानु। भोलि बिहान विवेक मामा त्यो हो म भन्नु अनि भोलि बिहान तपाईँ कलेज जानुहुन्न?
कहाँ
कहाँ के खोज्ने
मलाई गएर हौ।
मिल होला भने
औ बिर्सेँ।
चारो खोज्नु।
चारो
होइन।
आज चाहिँ अनि साथीहरू पर बजारमा चाहिँ के भन्छ जेनजीको प्रोग्राम पनि थियो नि त।
भात लाग्ने।
अनि त्यहाँ चाहिँ पुरा गीतहरू बजिरहेको थियो। भिडियो चाहिँ मैले बनाएको छु, बनाउनु चाहिँ, तर के भन्छ त्यहाँ चाहिँ मलाई नि बोलाउनु भएको थियो, म चाहिँ हिँड्नु पाइनँ किनभने म बजार जानुपर्ने थियो। अनि यो मेरो भाइ गएको थियो, अनि यहाँबाट हाम्रो आमा नि जानुभएको थियो।
प्रोग्राम थियो नि त आज पनि। के अरे के भन्छ त्यसलाई विवेक भन्छ,
पत्रकार अरे। हजुर। ए यसो त्यो जेन्जी।
के भन्छ? ल साथीहरू, म चाहिँ भात खाएर पनि आइसकेँ कि। अनि त्यही हो आजको मेरो भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्छु, किनभने म चाहिँ भात खाइसकेर धन्दा मन्दा गरिसकेर यहाँ मुख पनि धोएर आएँ। अनि अब चाहिँ म यहाँनिर के हेर्छु भने नि युट्युबमा कतिजनाले हेर्नुहुन्छ कि हेर्नुहुन्न थाहा छैन मलाई, तर म चाहिँ कुनै पनि एपिसोड छुटाएको छुइनँ। लाल कान्छी सिरियल छ नि, हो त्यो चाहिँ अघि आइसक्यो जस्तै लाग्यो। अघि कति बज्यो?
7:46।
ए अघि आइसक्यो, 7 बजी आउँछ अरे। म चाहिँ त्यो सिरियल एकदमै हेर्छु अनि त्यो सिरियल हेर्नुपर्ने छ। त्यहाँदेखि म चाहिँ भोइस अफ नेपाल पनि हेर्छु अनि त्यो पनि हेर्नुपर्ने छ। अनि त्यही भएर आज चाहिँ म तान बुन्नु पनि जाँदिनँ, किनभने आज के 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 गर्दाखेरि म थाकेको पनि छु। त्यस्तो काम त केही पनि गरिनँ, त्यही पनि व्यवहारहरू यता त्यता गर्दा गर्दा। अनि आज चाहिँ म तान बुन्नु पनि जाँदिनँ होला साथीहरू। म चाहिँ ला मेरो सक्स त तलै राखेँ, बिर्सेछु। सक्स लाएर खुट्टा गनाएर खुट्टा मात्र पखालेर आएको, सक्स त खोलेर तलै राखेको छु। अनि त्यही हो साथीहरू, आजलाई चाहिँ मेरो भिडियो यति नै।
हुन्छ
अनि त्यही हो, म चाहिँ एकछिन बजार गएँ आएँ अनि उही भात पनि पकाएँ खाएँ, त्यति नै हो।
ल
अनि मेरो भिडियो चाहिँ आजलाई यति नै साथीहरू। अनि मेन च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। Bye bye. यस्तो म त बेला बेला रिस दिमागै खराब गरिदिन्छु।
पक्नु न हौ बोजू, किन म त हट्नु न।
ल ल ल जा जा जा, नबोली जा, यहाँ मेरो भ्लगमा जा न, यताबाट यता एकताल बाई बाई गरेर जा त बाबु।
Bye bye
राम्ररी नि फेरि अहिले म यहाँ आउनु दिँदिनँ।
bye bye.
ल सबैजनालाई bye bye, see you next भिडियोमा फेरि भेट्नेछु साथी।